जब बुवाको लास सँगैसँगै एउटा धेरै व्यवहारिक लासहरू जब देखेँ मैले, अनि त्यसपछिबाट मान्छे पनि व्यवहारिक मर्दो रहेछ, सडकमा पुग्दो रहेछ। अब आज मानसिक स्वास्थ्य दिवसमा हामीले चाहिँ भनौँ न एउटा विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहँदाखेरि कारण मानसिक समस्याको पनि हो कि अथवा कारण विविध जेसुकै भए तापनि मान्छे व्यवहारिक हुँदो रहेछ र मृत्यु हुँदो रहेछ, होइन? र अहिले पछिल्लो समयमा अहिले उहाँले आउनु भन्नु होला हिसाबले प्रहरी र हाम्रो तथ्याङ्क अनुसार, हाम्रो संस्था र प्रहरीको तथ्याङ्क अनुसार चाहिँ नि 95% मान्छे चाहिँ नि जाँड रक्सी र लागु औषध प्रयोगकर्ताहरू नै सडकमा पुग्दो रहेछन्। र त्यही व्यक्तिहरू हामीले जुन दागबत्ती दिएका छौँ व्यवहारिक लासहरू, त्यही लासहरू चाहिँ नि 95% लासहरू चाहिँ नि त्यही लागु औषध र जाँड रक्सी प्रयोगकर्ताहरू तिनीहरू सडकमा पुग्छन्। म सडकमा पुगेँ, अब म मर्नबाट मात्रै बाँचेँ। त्यही भएर चाहिँ नि अहिले पछिल्लो समयमा चाहिँ नि भनौँ न विभिन्न यो 27औँ शाखा हामीले अस्ति झापामा गऱ्यौँ, 26औँ शाखा यहाँ भएको छ। अब यहाँ सबैजनासँग सहकार्य गर्दै दिदी दाई बहिनी तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जिन्दगीलाई बुझेका दाई दिदीहरू हुनुहुन्छ, अरूलाई जिन्दगी सिकाइदिने दाई दिदीहरू हुनुहुन्छ। हाम्रो यता प्रवीण दाईहरू भनौँ न उहाँहरू एकदम माया गर्नुहुन्छ मलाई, होइन? र सबै जिल्लामा 77 जिल्लामा एउटा बाआमा घर आश्रम र यो एक्सन फर सोसल चेन्जको शाखा भन्दै हामीले अगाडि बढिरहेको छौँ। यही हो, होइन? अब यस तपाईँहरू जस्तो मान्छेहरूको साथ सपोर्ट हौसला पाउनु पनि खुसी लाग्छ मलाई चाहिँ, होइन? म बिनय गरेको छु यहाँ।
म गर्छु।
ल
नमस्ते, म सपना रोका मगर, एक्सन फर सोसल व्यवसायिक व्यवस्थापक र केन्द्रीय संयोजक हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ अध्यक्ष बिनय जंग बस्नेत। विशेष त हामीले यो विगत 7 वर्षदेखि व्यवहारिक सेवा सञ्चालन गर्दै व्यवस्थापन गर्दै अहिले 26औँ शाखाको रूपमा हामीले नेपालगञ्ज बाँकेलाई बनाएका छौँ। यो कोरोनाको महामारीमा पनि तपाईँहरूले यसरी आइदिनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार भयो, त्यसको लागि धेरै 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 धन्यवाद सबैप्रति। र अहिले यो 28औँ विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा आज जति पनि सडकमा सडक मानवहरू हुन्छन्, सडकमा रहेका ती असहाय बेसहारा व्यक्तिहरू, कतिपय आजभोलि त धेरै आत्महत्याको समस्याहरू पनि देखिरहेको छ, प्रत्येक घरमा आत्महत्या गरेको दिन प्रतिदिन बढिरहेको छ। त्यो समस्याको विषयमा हाम्रो आफ्नै घर परिवार अनि हाम्रो स्थानीय जनप्रतिनिधि, प्रहरी प्रमुख लगायत चौकीहरूको भूमिका दायित्व के हुन्छ त भन्ने विषयमा उहाँहरूको अन्तर्क्रिया कार्यक्रमको लागि भनेर हामी सबैजना उपस्थित भइसकेका छौँ। त्यही हो म सपना।
नमस्ते सबैजनालाई, म नवदृष्टि महिला पुनर्स्थापना केन्द्रबाट र मेरो नाम चाहिँ सुनन्दा लामा। नमस्ते सबैजनालाई, मेरो नाम प्रविशा हमाल। म चाहिँ नवदृष्टि महिला पुनर्स्थापना केन्द्रमा।
हुन्छ।
सबैलाई नमस्कार, म लेखना विश्वकर्मा, खजुरा गाउँपालिकाको उपाध्यक्ष।
सबैजनालाई नमस्कार, म राजन वर्मा, ठेगाना मेरो जानकी गाउँपालिका वडा नम्बर 3, म जिल्ला युवा क्लब सञ्चालन बाँके।
नमस्कार सबैलाई, म बाल निर्देशकको रूपमा काम गर्छु, जिल्ला युवा क्लब सञ्चालक।
हाम्रो सबै जनता भइसक्यो।
नमस्ते सबैलाई, म भण्डारी।
एसपी साहब, हाम्रो प्रहरी प्रमुख एसपी साहब आउनुभएको छ।
आजको हाम्रो प्रमुख अतिथि हजुर नमस्ते नमस्ते, हाम्रो ओम सर पनि आइपुग्नु भएको छ।
ओमबहादुर राणा एसपी। नमस्ते सर।
उहाँ पोखरातिरकै हो, हाम्रो म्याग्दीको चेली, आज गाउँको मान्छे। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। फेरि पनि हामी भन्छौँ नि जनतासँग प्रहरी हाम्रो साथी खै होइन होला, हामीले बोलाएको ठाउँमा आइदिनुहुन्न, हाम्रो कुरा सुनिदिनुहुन्न भनेर भन्छौँ हामी, होइन? तर सबै प्रहरी त्यस्ता हुँदैन, प्रहरी सङ्गठनभित्र हाम्रो राष्ट्र सेवकहरू पनि फेरि पनि यो ताली हाम्रो लागि। त्यहीँदेखि अघिदेखि सुरु गरौँ, हाम्रो कार्यक्रम सुरु गरौँला है।
हजुर। सबैजनालाई नमस्कार, म सविता मल्ल, अनि म पोल्पो
नमस्कार, म चाहिँ साइबर स्यान्चु, घर मेरो हेरास्याल। म फोटोग्राफी भिडियोग्राफी पनि गर्छु। मलाई सेतारी
अर्को।
हिमाल।
मेरो नाम पूनम गुरुङ, म यही संस्थाको ड्राइभर। सबैजनालाई नमस्कार, म प्रियङ्का शर्मा, साथीको अपाध्यक्ष। मेरो घर पोल्पु, एक्सन फर सोसल